नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा गर्मी मौसममा विशेष गरी नाक कान घाँटीमा कस्ता कस्ता समस्याहरू अलि बढी देखिने गर्छन्, कसरी यसको उपचार गरिन्छ र यसको के के समस्याहरू चाहिँ अलि बढी अहिले देखिएका छन् भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राधिकाजी।
डाक्टर साहब, अब अहिले त बाहिर यस्तो घाम चर्किरहेछ होइन, मौसम पनि एकदमै गर्मी, एकदमै तापक्रमहरू बढिरहेछ। यस्तो अवस्थामा चाहिँ धेरै मान्छेहरूलाई कसैलाई नाकको समस्या, कसैलाई घाँटीको भइरहेको हुन्छ होइन, कसैलाई कानको समस्याहरू आइरहेछ। अब हामी सबै कुरा चाहिँ एकैचोटि नगरे पनि कानबाट सुरुवात गरौँ। जस्तै यो समयमा चाहिँ हुन त ऐपछि पनि हामीले धेरै मान्छेहरूको कान पाक्यो भन्ने समस्याहरू सुन्नमा आएको छौँ। गर्मी मौसम चाहिँ विशेष गरी त्यो सङ्क्रमणहरू बढ्छ, झन् बढी समस्याहरू आउँछ भन्ने सुनिन्छ होइन। यसमा कतिको सत्यता छ, के हो, कसो हो, किन यस्तो हुन्छ? कार्यक्रममा यसबाट सुरुवात गरौँ।
धन्यवाद राधिकाजी, राम्रो प्रश्न सोध्नुभयो र यो अहिले केही दिन यता हामीले गर्मी अलिकति बढिरहेको अनुभव गरेका छौँ। यो सँगै नाक कान घाँटीका बिरामीहरूलाई विशेषतः विशेष खालका रोगहरू चाहिँ देखिराखेका हुन्छन्। कानको सन्दर्भमा कान पाक्ने रोग स्वतः रूपमा यो मौसममा बढी नै हुन्छ, किनभने सङ्क्रमण भनेको कीटाणुहरूको लागि गर्मी महिना भनेको अलिकति फेभरेबल इन्भाइरोमेन्ट भन्छौँ। त्यही भएर हरेक खालको इन्फेक्सनहरू, सङ्क्रमणहरू चाहिँ शरीरमा बढी मात्रामा हुन्छन्। त्यसै गरी कान पाक्ने बिरामीहरूलाई पनि सङ्क्रमणहरू बढी देखिन्छ, तिनीहरूको कान पाक्ने गर्छ। कान पाक्ने विशेषतः दुईटा कारणले हुन्छ। एउटा चाहिँ रुगा राम्ररी सन्चो भएन भने त्यो नाक र कान जोड्ने एउटा नली हुन्छ, युस्टेचियन ट्युब भन्छौँ हामी, त्यसको बाटो भएर चाहिँ कानमा पुग्ने गर्छ मध्य कानमा भने। दोस्रो बाहिर भागबाट कानमा केही फोहोर पदार्थहरू जाँदा अथवा पानीहरू छिर्दाखेरि चाहिँ सङ्क्रमण हुनसक्छ। विशेषतः गर्मी मौसममा हामी पौडीहरू खेल्छौँ, त्यसले गर्दा पनि पानीभित्र छिर्दा चाहिँ कानमा सङ्क्रमण हुन्छ। र पहिलेबाट सङ्क्रमण भएका व्यक्ति जसको जालीमा प्वाल परेको छ अथवा कानको जाली पहिलेबाट कमजोर छ, ती व्यक्तिलाई सङ्क्रमण हुने सम्भावना चाहिँ यो मौसममा अलिक बढी हुन्छ।
कान पाक्ने समस्याहरू हुन्छ जुन सङ्क्रमण भन्नुभयो यहाँले होइन, त्यसलाई चाहिँ हामीले कसरी रोक्ने, यो मौसममा चाहिँ कसरी ख्याल गर्ने?
यदि पहिलेबाट कान पाक्ने बिरामी हुनुहुन्छ जसको जालीमा प्वाल छ अथवा कानको जाली कमजोर छ भने उनीहरूले कानमा पानी जान दिनु हुँदैन। उनीहरूलाई यदि उहाँले पहिले जचाउनु भएको छ भने हामी त्यो सल्लाह दिएको हुन्छौँ कि नुहाउँदाखेरि चाहिँ कानमा पानी जान नदिनु भनेर। र गर्मी महिनामा स्पेसली तराई भेगमा चाहिँ अब पौडी खेल्ने त सबैतिर छ, तर कतिपय स्पेसली तराईको ठाउँहरूमा चाहिँ ताल पोखरीहरू जुन चाहिँ राम्ररी त्यति सफा देखिँदैन, त्यस्तामा पौडी खेल्दा चाहिँ कानमा सङ्क्रमण हुने सम्भावना बढ्छ। हामीले स्विमिङ पुलमा गएर गर्दा जहाँ चाहिँ दैनिक रूपमा चाहिँ पानी परिवर्तन भइराखेको हुन्छ, त्यसमा केही सम्भावना कम हुन्छ। तर बाहिर नदी नालामा तलाउमा पौडी खेल्दा चाहिँ सम्भावना बढी हुन्छ। त्योबाट जोगिन चाहिँ हामीले यदि पहिलेबाट पाकेको बिरामी छ भने पौडी खेल्नु भएन, अनलेस उहाँले चाहिँ कानको जालीलाई चाहिँ अपरेसनद्वारा टालिसक्नु भएको छ भने मिल्छ, नभए अरू व्यक्तिले पानी जान दिनु भएन यदि पहिलेबाट सङ्क्रमण छ भने। नर्मल व्यक्तिले पनि त्यस्ता फोहोर ठाउँमा नदी नालामा पौडी खेल्नु हुँदैन। रुगा लाग्दा हामीले ध्यान दिनुपर्छ। रुगा लाग्दा जसले सिँसी गरेर सिगान फाल्ने अथवा भुक्क गरेर कानमा हावा पठाउने बानी गर्दा चाहिँ त्यो सङ्क्रमण कानमा जाने सम्भावना हुन्छ। तेस्रो, अनावश्यक कान सफा गर्दा कानमा चोटपटक लाग्ने र त्यसैबाट चाहिँ सङ्क्रमण जाने चाहिँ सम्भावना हुन्छ।
कसैले चाहिँ काने गुजी निकाल्नुपर्छ भन्छन् होइन, कसैले चाहिँ निकाल्नु हुँदैन भन्छन्। खासमा चाहिँ यो हाम्रो काने गुजीले हाम्रो कानमा कस्तो खालको काम गर्ने हो, निकाल्नु हुन्छ हुँदैन, निकाल्नु पर्यो भने कस्तो अवस्थामा निक्लिने, यसको बारेमा अलिकति जानकारी बताइदिनु।
धेरै सान्दर्भिक प्रश्न गर्नुभयो राधिकाजी, धन्यवाद। कानेगुजी कसरी बन्छ भन्दा हाम्रो शरीर कानभित्र एउटा तेलीय पदार्थ हुन्छ सेबम भनेर, त्यो नेचरले नै त्यहाँ सेक्रेट गरेको हुन्छ। त्यो बाहेक हाम्रो छालाको एक लेयर निक्लिएर काचुली फेरेर त्यहाँ जम्मा भएको हुन्छ, बाहिरबाट आएको धुलोहरूलाई त्यसले ट्र्याप गरेर राखेको हुन्छ। त्यसरी कानेगुजी बन्यो सबै कुराको सम्मिश्रणबाट। यसले हामीलाई राम्रै गर्छ एक हिसाबले, किन भन्दा बाहिर आएको धुलोलाई पनि रोक्ने गर्छ। यदि हामीले अनावश्यक सफा गऱ्यौँ भने दुईवटा कुरा हुन्छ, एउटा त के कानेगुजी हामीले निकालिदिन्छौँ कि निकाल्न नसके झन् भित्र ठेलिदिन्छौँ, त्यो ठेल्ने सम्भावना बढी हुन्छ, किनभने कानेगुजी कानको नली चाहिँ साँघुरो हुन्छ, ठेल्दाखेरि झन् कान बन्द हुने अथवा अनावश्यक चोट लाग्ने डर भयो। तपाईँले निकालिहाल्नुभयो केही गरी कानेगुजी भन्यो भने कानको छाला चाहिँ इरिटेट हुन्छ, त्यो पटक पटक कान सफा गर्ने बानीले गर्दा। अनि तिनीहरूलाई चिलाउने रोग हुन्छ, एक प्रकारको न्युरोडर्माटाइटिस भन्छौँ हामी। त्यो कान चिलाउने ती व्यक्तिलाई बढी हुन्छ जसले अनावश्यक रूपमा कान बढी सफा गर्छन्। त कानमा कानेको चाहिँ बढी हुने कोही कोही व्यक्तिमा चाहिँ हुन्छ जसले गर्दा कान डम्म महसुस हुन्छ अथवा सुनाइ कम महसुस हुन्छ। त्यस्ता व्यक्तिबाट जचाएर सही पद्धतिबाट कानेको चाहिँ निकाल्नु राम्रो हुन्छ भने घरैमा आफैले कान सफा गर्ने अथवा नुहाएपछि त्यो सफा गर्ने, बच्चाहरूको सफा गर्ने, यो कुरालाई चाहिँ मेडिकल साइन्सले चाहिँ नराम्रो प्रकृतिमै मान्छ। So cleaning ear is bad habit नै भन्छौँ हामी मेडिकल साइन्सबाट। त्यो सुन्दा चाहिँ अलिक अचम्म लाग्ला के भने डाक्टरले भनेर, तर सही कुरा चाहिँ यही हो कि हामीले अनावश्यक कान सफा गर्नु हुँदैन। आउनै लाग कानलाई औँलाले हेल्प गर्नसम्म ठिक छ, तर एयरबड लिएर भित्र सफा गर्नु हुँदैन।
यो मौसममा चाहिँ धेरै मान्छेहरूको मलाई चाहिँ नाकमा एलर्जी छ भन्ने खालको कुराहरू पनि सुनिन्छ होइन। खासमा चाहिँ त्यो एलर्जी के हो होइन, यसलाई कस्तो खालको अवस्थालाई हामीले एलर्जी भनेर बुझ्ने, यसको बारेमा पनि बताइदिनु डाक्टर साहब।
हाम्रो समाजमा चाहिँ एलर्जी भन्ने एकदमै लुजली युज हुने टर्म हो है। कोही मान्छे मन परेन भने पनि योसँग त मलाई एलर्जी छ भने जस्तो हुन्छ, तर चिकित्सक भएर हामीले चाहिँ केही विशेष रोगलाई मात्रै एलर्जी भनेर राख्छौँ। नाकमा एलर्जीको असर धेरै नै व्यापक रूपमै छ। तथ्याङ्क अनुसार जनसमुदायमा करिब 30% व्यक्तिलाई एलर्जीको समस्या हुन्छ। एलर्जी भनेको चाहिँ हाम्रो शरीर बढी रियाक्टिभ हुनु, कुनै तत्त्व, बाह्य तत्त्व जुनले शरीरलाई हानि गर्नेवाला छैन तर शरीरले बढी मात्रामा त्यसलाई रियाक्सन देखायो भने केही लक्षणहरू देखिन्छन्। नाकमा हुने लक्षण विशेषतः चार प्रकारका हुन्छन्। एउटा नाकबाट धेरै हाच्छियो आउनु, अर्को नाकबाट पातलो सिगान बग्नु, नाक चिलाउनु र केही मात्रामा नाक बन्द हुनु। यी समस्या छन् र त्यो सँगै आँखा चिलाउने, छालामा चिलाउने अथवा दम हुने, छाती घ्यार घ्यार गर्ने समस्या छ भने ती प्राय एलर्जीका बिरामी हुन सक्छन्। एलर्जी के कारणले कुन बाह्य तत्त्व पर्यो त्यो हरेक व्यक्तिमा फरक हुन्छ र एउटै व्यक्तिमा धेरै प्रकारका एलर्जेन भन्छ, ती तत्त्वले गर्दा रियाक्सन देखाउँछ। त्यो चिन्न आवश्यक छ। गर्मीयाममा नै केही मात्रामा हुन्छन्, जस्तो यो चैत वैशाखतिर फुल फुल्ने सिजन हो, वसन्त ऋतु हो, यतिखेर परागको कण भन्छ हामी, पोलेन ग्रेन भनेर हावामा तैरिराखेका हुन्छ। कोही कोही व्यक्तिलाई त्यही कारणले हुन्छन्। कोही कोही व्यक्तिलाई अलिकति पछि अब जब पानी पर्ने मौसम सुरु हुन्छ त्यतिखेर भिजेको वालहरूमा हाम्रो ढुसीहरू देखिराखेको हुन्छ, वालहरूमा सिपेज छ अथवा घर आएपछि अरू ठाउँमा पनि छ भने ढुसीले गर्दा एलर्जी हुन्छ। कोही व्यक्तिलाई कुनै जनावरको नजिक जाँदा बढी हुन्छ, कुनै व्यक्तिहरूलाई चाहिँ घरको धुलोमा हुने एक प्रकारको कीटाणुले गर्दा हुन्छ, ती व्यक्तिलाई प्रायः सदाबहार वर्षैभरि रहन्छ। सो प्रायः यो मौसममा वसन्त ऋतुतिर अथवा गर्मीयामतिर पोलेन ग्रेन परागको कणले गर्दा बढी हुन्छ। यस्ता व्यक्तिले परागकणबाट जोगिनलाई चाहिँ बाहिर जाँदा मास्क प्रयोग गर्ने र यदि घरको धुलोले गर्दा हो भने आफू बस्ने कोठामा सकभर धेरै भुवादार रुवादार खालका गलैँचाहरू राख्नु भने कि सपाट खालको फर्निचर, सपाट खालको फ्लोरिङहरू हुन चाहिँ राम्रो हुन्छ।
कोही मान्छेहरू चाहिँ रुगा लाग्यो भने त्यो पानी बाफ लिने होइन, त्यो सन्चो हालेर गरिरहन्छन्, यो चाहिँ कतिको राम्रो डाक्टर साहब? यो एलर्जी हुनेहरूले पनि त्यो लिन मिल्छ कि मिल्दैन?
डेफिनेटली मिल्छ। बाफ लिनु जहिले नै फाइदा गर्ने हुन्छ, यसै एउटै कन्डिसनमा त्यो हो नाकबाट रगत आउने बिरामीले चाहिँ बाफ लिनु हुँदैन, किन तातोपनाले गर्दा ब्लिडिङ बढी हुनसक्छ। त्यो बाहेक कुनै पनि अरू नाकको रोगमा बाफ लिनु राम्रो हितकर नै मानिन्छ। त्यसले चाहिँ दुईवटा काम गर्ने, एउटा चाहिँ तातोपनाले हाम्रो रिजोल्युसन जुन इन्फेक्सन छ त्यसलाई रिजोल्युसनतिर लग्ने पनि हेल्प गर्छ भने बाफको कण गएर जुन सिगानहरू बाक्लो भएको छ त्यसलाई केही मात्रा तरलीकरण गरेर निक्लिन सहयोग गर्छ। सो बाफ लिनु फाइदाकर हुन्छ, एलर्जी बिरामीलाई केही मात्रामा हेल्प गर्छ, धेरै हेल्प चाहिँ यसले नगर्ला तर त्यो लिन चाहिँ फाइदाकर नै हुन्छ।
कसैको चाहिँ यो मौसममा त्यो हाम्रो अब नाकबाट सिँगानसँगै रगत पनि आइरहेको हुन्छ होइन, कसैको चाहिँ नाकमै त्यो जमिरहेको हुन्छ, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
तपाईँले भने जस्तो गर्मी मौसममा नाकबाट रगत आउने व्यक्ति धेरै हुन्छन्, बढी मात्रामा असर गर्छ र त्यसको प्रमुख कारण भनेको चाहिँ नाक सुक्खा हुनु। पानी परेपछि अलिकति केही मात्रा कम हुन्छ भने अलिक पानी नपरुन्जेलसम्म, राम्ररी नपरुन्जेलसम्म ड्राई मौसमले गर्दा पनि नाक पनि सुक्खा हुन्छ। जसरी हाम्रो जाडो महिनामा ओठ फुट्छ त्यसै गरी नाकको भित्रको छाला पनि पातलो हुन्छ, त्यसको नसाहरू फुलेर फुट्ने गर्छन्। र कसैको नाकमा औँला राख्ने बानी छ भने त्यसले गर्दा नाक झन् ड्राई हुन्छ र फुट्ने सम्भावना बढी हुन्छ। र एउटा सबै हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा नाकबाट रगत आउनु भनेको नाकबाटै आएको रगत हो, टाउकोबाट आएको रगत चाहिँ होइन। एउटा भ्रम हाम्रो छ कि नाकबाट रगत आउने कुनै खराब रोगको लक्षण हो कि भनेर, होइन। धेरै जसो चाहिँ हाम्रो नाकको अगाडि भागबाटै आएको हुन्छ, जसलाई सहिलोसँग नै हामी रोक्न सक्छौँ। र त्यो हुन नदिनलाई गर्मीयाममा धुलो उडेको ठाउँमा, सुक्खा ठाउँमा धेरै नबस्ने, पानीको मात्रा शरीरमा हाइड्रेसन मेन्टेन गर्ने, नाकमा औँला नराख्ने, नाक ड्राई लागेको छ पाप्राहरू जस्तो लाग्छ भने तपाईँले नाकमा जुन भेस्लिन ग्लिसलिनहरू हामी ओठमा लाउँछ त्यही प्रकारको मोइस्चराइजिङ कुराहरू अथवा ओइन्टमेन्टहरू आउँछ मेडिकल, त्यो चाहिँ नाकभित्र लाउँदा चाहिँ तपाईँले केही मात्रा प्रोटेक्ट गर्न सक्नुहुन्छ।
कसैको चाहिँ त्यो यो गर्मी मौसममा धेरैचोटि नै ब्लड पनि आइरहेको हुन्छ डाक्टर साहब, त्यो चाहिँ कति समयसम्म आउँदा या कहिलेकाहीँ आउँदा मात्र त्यसलाई ठिक नर्मल मान्ने हो या लगातार आइरह्यो भने चाहिँ त्यो जचाउनु पर्ने नपर्ने के हुन्छ डाक्टर साहब, त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, गर्मीयाममा नाक कोट्याएपछि नाकको पाप्रा निक्लिने साथै थोरै मात्रामा आउँछ भने प्राय त्यो खराब कारण नहुन सक्छ। तर पटक पटक रगत आइरहेछ भने रगत किन आइरहेछ खोज्नुपर्ने हुन्छ। ती धेरै कारणहरू हुन सक्छन्। कसैको नाकभित्र कुनै प्रकारको मासु पलाएको हुनसक्छ, कसैको रगतको अरू रगत जाने व्यथाहरू भएको हुनसक्छ। सो त्यो आफ्नो सम्बन्धित डाक्टरलाई परामर्श गरेर देखाउनु जरुरी छ। तर कहिलेकाहीँ नाकको पाप्रा निकालेपछि केही मात्रामा मात्र आउँछ, सधैँ जसो आउने होइन भन्ने चाहिँ ती व्यक्तिले ड्राइनेस घटाएर यो ओइन्टमेन्टहरू युज गरेर अथवा यो भ्यासलिनहरू लगाएर हेर्दा हुन्छ। त्यसले कम भएन भने चाहिँ फेरि जचाउनु जरुरी छ, किन भन्दा सायद कुनै भित्र अरू खराब रोग लुकिरहेको छ कि त्यो चाहिँ प्रस्फुटित हुन चाहिँ जरुरी छ।
यो मौसममा अब धेरै मान्छेहरू अब पौडी खेल्न गइरहेको हुन्छन् होइन, हामीले देखिरहेको हुन्छौँ स्विमिङ पुलतिरै टन्नै हुन्छन्। हाम्रो नाक कान घाँटीको समस्या जति पनि छ, एलर्जी हुने मान्छेहरूले चाहिँ यसरी त्यो ग्रुपमा गएर पौडी खेल्नु कतिको राम्रो हो होइन, त्यसबाट कस्तो कस्तो खालको खतराहरू निम्तिन्छ, यसको बारेमा अलिकति बताइदिनु। यो मौसम त अहिले त्यस्तै छ होइन।
अब पौडी खेल्दाखेरि यदि स्विमिङ पुलमा हो भने केही मात्रामा कम जोखिम हुन्छ नदी नाला अथवा तलाउमा फोहोर ठाउँमा हुनुभन्दा। तर स्विमिङ पुलमा नै भएको क्लोरिन वाटरले कसै कसैलाई एकदम इरिटेट गर्छ। कान र नाकको एरियाहरूमा अब हाच्छिउँ आउने, नाक बन्द हुने, नाक चुइने अथवा कानमा सङ्क्रमण हुने, पछि कानमा इन्फेक्सन, बाह्य कानको इन्फेक्सनहरू देखिने गर्छ। धेरै मान्छे भएको ठाउँमा हरेक व्यक्तिले यदि अनुशासन पालना गरेर उनीहरू स्विमिङ पुलमा जानु भएको छ भने तपाईँलाई थाहा छ स्विमिङ पुलमा जाँदाखेरि पहिला बाथ लिएर मात्रै हामी जानुपर्ने हुन्छ, त्यो गरेका छैनन् भने सायद एउटा सङ्क्रमण त्यसै पनि बढेको हुनसक्छ। दोस्रो, धेरै व्यक्तिहरू छन् भने पनि तपाईँलाई सङ्क्रमण आउने सम्भावना बढी हुन्छ। अब कानमा चिलाउने समस्याहरू भयो भने अनावश्यक धेरै चलाइरहनु नगर्ने। कसै कसैलाई हुन्छ कान नुहाएर आएपछि अथवा स्विमिङ गरेपछि कान डम्म हुन्छ, त्यो निकालिहाल्नु जस्तो फिल हुन्छ कि त्यो 2-3 मिनटमा निक्लिहालोस्, म कान खुलिहालोस् भन्ने सोच्छ, त्यो क्रममा झन् चोट परिराखेको हुन्छ कानमा, केही छिनमा आइहाल्छ, त्यसलाई हामी वेट गर्ने। कसै कसैको कानेगुजीमा पानी सोसेर फुल्छ, त्यसले पनि डम्म हुन्छ, त्यो एक दिन दुई दिनमा खुलिहाल्छ, त्यसलाई नआत्तिने। त्यो अनावश्यक सफा गर्दा नै त्यो कानमा फेरि चोट पर्न सक्छ। नाकमा चाहिँ अब हरेक प्रकारका नाकको इन्फेक्सन पनि प्रायः यदि स्विमिङ पुल चाहिँ प्रदूषित खालको छ भने नाकको सङ्क्रमण बढ्ने हुन्छ।
सो अहिले अब हामी थोरै घाँटीको पनि कुरा गरौँ होइन। अब अहिले धेरै मान्छेहरूमा थाइरोइड पनि बढिरहेको हुन्छ। यो मौसममा चाहिँ कस्तो खालको थाइरोइड भएको व्यक्तिहरूलाई चाहिँ अलिक बढी गाह्रो हुन्छ, कस्तो कस्तो किसिमको समस्याहरू अलिक बढी देखिन्छ, त्यसको बारेमा अलिकति बताइदिनु।
थाइरोइडको बिरामीहरू यदि विभिन्न खालको हुनसक्छ। थाइरोइड त एउटा अङ्ग मात्रै भयो, त्यसमा धेरै रोग हुन्छन्। विशेषतः हर्मोनमा त्यसले गडबडी गरेको छ रोगले गर्दा भने दुई प्रकारको हुन्छ। एउटा चाहिँ हाइपर थाइरोइडिजम भन्छन्, जसमा हर्मोन बढी निक्लेको हुन्छ। ती व्यक्तिलाई गर्मी महिनामा अलिक बढी गाह्रो हुन्छ, किन भन्दा हर्मोन बढी निक्लिँदा शरीरमा पहिलेबाट चाहिँ पसिना बढी जाने, गर्मी महसुस हुने हुन्छ भने गर्मी यामले यसै तापक्रम बढ्दाखेरि त्यो महसुस झन् बढ्ने, पसिना धेरै मात्रामा लस भएर डिहाइड्रेसन हुने सम्भावना हुन्छ। तर हाइपोथाइरोइडिजम जसको हर्मोन पहिलेबाट कमी छ उनीहरूलाई त अलिक सहज महसुस गर्छ उनीहरूले गर्मी याम जाडो यामभन्दा, होइन। र अर्को कुरा चाहिँ अब जाडो यामतिरमा हामी बढी काउली बन्दाहरू खाइराखेका हुन्छौँ, जसले चाहिँ हाम्रो शरीरको थाइरोइड हर्मोन केही मात्रा कम गरिदिएको हुन्छ। यतिखेर त्यो सिजन छैन, हामी कम मात्रामा सेवन गर्छौँ, सायद त्यसले गर्दाखेरि चाहिँ हामी जुन डोज खाइरहेको छौँ रेगुलर तपाईँ चेक गराउनु भएको छैन भने सायद केही मात्रामा बढी डोज परिरहेको छ कि त्यो पनि हुन्छ। सो यदि अब अलिक बढी मात्रामा गर्मी फिल भयो, पसिना बढी आइराखेको छ भने हर्मोनको लेभल चेक भयो कि एकचोटि हामीले चेक गराउनु चाहिँ जरुरी हुन्छ।
कहिलेकाहीँ हाम्रो घाँटी दुखिरहेको हुन्छ होइन, अब अहिले त घाँटीको क्यान्सर पनि एकदमै बढेर गएको छ। अनि हामीले एउटा सामान्य मान्छेले चाहिँ मलाई यो सामान्य घाँटी दुख्या हो या मलाई क्यान्सर नै भयो भनेर थाहा पाउने, अब कसरी थाहा पाउने डाक्टर साहब? यसको लक्षण फरक हुन्छ कि होइन, कति समय दुख्यो, कसरी दुख्यो भने चाहिँ क्यान्सर हो नि होइन भने सामान्य भने कसरी बुझ्ने?
हाम्रो एउटा फेरि भ्रम के छ भन्दाखेरि दुखेपछि सायद क्यान्सर होला कि भन्ने हुन्छ। प्रायः घाँटीभित्रको क्यान्सरको कारणले हुने दुखाइ चाहिँ एकदम लेट स्टेजमा मात्रै आउँछ, प्रायः सुरुमा आउँदैन। सो तपाईँले दुखाइ छ भने, यदि रियली दुखाइ छ भने त्यो प्रायः क्यान्सर हुने सम्भावना कमै हुन्छ। तर घाँटीमा केही कुराहरू छन्, केही लक्षणहरू जसले हामीलाई जाँच नगर्दै पनि केही मात्रामा अनुमान गर्न सकिन्छ कि सायद क्यान्सर होइन होला अथवा होला भनेर। जस्तो यदि व्यक्ति धुम्रपान गर्नुहुन्छ भने उनीमा सम्भावना हाई हुन्छ, घाँटीमा समस्या छ र व्यक्ति धुम्रपान गर्नुहुन्छ भने समस्या बढी हुन्छ। यदि त्यो व्यक्तिको चाहिँ अनपेक्षित रूपले वेट लस भइराखेको छ, उहाँले आफैले घटाइराख्नु भएको छैन तर वेट लस भइरहेछ, अथवा निल्दाखेरि केही अड्केकै महसुस भइरहेछ, खालि अड्क्यासँगै खाना अड्किने नै गर्छ, निल्न बल गर्नै पर्छ, पानीले ठेलेर गर्नु परेको छ भने ती व्यक्तिलाई सायद समस्या छ कि भन्ने हुन्छ। त्यो बाहेक यदि स्वर बसेको पनि छ लामो समयदेखि र सँगै घाँटी पनि दुखेको छ अथवा खोक्दाखेरिमा रगत आएको देखिन्छ, अथवा कसैको घाँटीमा कुनै डल्लो पनि देखिएको छ घाँटीसँग दुखाइसँग भने हामीले नजिकको नाक घाँटी विशेषज्ञलाई देखाएर कहीँ क्यान्सर हो कि भनेर छुट्याउनु चाहिँ पर्छ। र यसको लागि ठुलो प्रविधि पनि चाहिँदैन, एउटा सामान्य इन्डोस्कोपीबाट हामीले त्यो शङ्का गर्ने कि नगर्ने भन्ने छुट्याउन सहिलेसँग सकिन्छ।
कोहीको घाँटी चाहिँ त्यो भनौँ न लामो समयसम्म त्यो अलिकति ख्यास ख्यास त्यो टाइपको हुन्छ नि, त्यो भइरहेको हुन्छ। अनि कोहीको चाहिँ पानी पनि प्रशस्त पिरा हुन्छन्, झोलिलो खानेकुराहरू खाए पनि अब त्यो मुख चाहिँ एकदम सुकिया जस्तो प्याक प्याक भए जस्तो हुन्छ। त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
मुख सुक्खा त अब एउटा गर्मीयामको कारणले पनि हुनसक्छ एउटा, तर केही अरू रोगले गर्दा पनि भइरहेको हुन्छ। जस्तो नाकको रोगले गर्दा मुख सुक्खा भइरहेको हुन्छ, स्पेसली किन यदि तपाईँको नाक बन्द छ भने मुखबाट सास फेरिराख्नुहुन्छ, त्यो बेलामा सबै हावा आउने जाने क्रममा चाहिँ मुख सुक्खा बनाइदिन्छ। र यदि राति घुर्नुहुन्छ कोही व्यक्ति भने चाहिँ उहाँलाई बिहान उठ्दा मुख सुक्खा हुने, पटपट फुटे जस्तो फिल हुने, त्यो एकदम कमन हो। सो घुराइ छ, नाक बन्दको समस्या छ भने मुख सुक्खा हुनसक्छ, गर्मीयाममा अलगै भयो। त्यो बाहेक अरू रोगहरू जस्तो मधुमेहको कारणले गर्दा मुख सुक्खा हुने एउटा लक्षण नै हो त्यसको, त्यो रुल आउट गर्नुपर्ने हुन्छ भने हाम्रो थुक ग्रन्थीहरू या प्यारोटिड ग्रन्थी, सबम्यान्डिबुलर ग्रन्थी भन्ने ग्रन्थीहरू हुन्छन् र तिनीहरूको कुनै रोग रहेछ भने त्यसले गर्दा पनि मुख सुक्खा भइरहेको हुन्छ। र घाँटीमा खसखसको कुरा गर्नु राधिकाजी, त्यो एकदम हाम्रो जनमानस एकदम कमन छ। दुई तिनवटा कारण हुन्छ, कति ठाउँमा चाहिँ हामीले ठ्याक्कै प्रष्ट कारण देखिँदैन, तर खराब कारण हो कि होइन छुट्याउने चाहिँ गर्छौँ। कारण देखिने भनेको चाहिँ केही कुराको एलर्जी, जुन अघि हामीले कुरा गऱ्यौँ, धुलो, धुवाँ, चिसो अथवा कुनै परागको कणहरू पर्दाखेरिमा रियाक्सन देखाएको हुन्छ शरीरले, त्यो खसखसको रूपमा आउँछ भने बढी मात्रामा हामीले जति बिरामीहरू हेर्छौँ त्यसमा एसिडिटीको असरले गर्दा चाहिँ घाँटीमा सुक्खा हुने प्लस घाँटीमा खसखसपना चाहिँ हुन्छ। एसिडिटी भन्नाले पेटमा खानपिनको तरिका नमिल्ने, जुनलाई हामी ग्यास्ट्राइटिस भन्छौँ पेटमा, त्यही एसिड बढी मात्रामा हुँदा चाहिँ यदि खाने नलीको बाटोबाट घाँटीसम्म पुगेको छ भने त्यसले पनि घाँटीमा खसखसपना, अड्के जस्तो महसुस हुने, केही जलन जस्तो महसुस गराउँछ। यस्तो कुराबाट जोगिनलाई चाहिँ हामीले यो एकदम समाजमा एकदम व्याप्त छ, त्यही भएर यो म केही हामीले खानेकुरामा गर्नुपर्ने कुराहरूमा भन्छु। हामीले चिल्लो, पिरो, अमिलो, मरमसलादार खानेकुराहरू कम मात्रामा सेवन गर्नुपर्छ। खाना खान साथै तुरन्त सुत्ने बानी गर्नु हुँदैन। कसैको बानी हुन्छ खाना साथै गएर पल्टिने ढल्किने, त्यो हुँदैन। करिब 1-1.5 घन्टा चाहिँ सुत्न हुँदैन। अझ रातिको टाइममा यदि घुर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ 2-3 घन्टा नै नसुत्ने भन्छौँ, ठाडो बस्दा हुन्छ बरु है। सुत्दाखेरि केही मात्रामा अग्लो सिरानी राख्नु होला। होचो सिरानीमा सुत्ने अथवा सिरानी नराख्ने व्यक्तिलाई चाहिँ रिफ्लक्स भन्ने समस्या बढी हुन्छ। खाना टाइम टाइममा खाइराख्नुपर्छ। लामो समयसम्म खाली पेट बस्ने अथवा एकैचोटि कोचेर सेवन गर्ने पनि खराब बानी हो, त्यसले पनि घाँटीमा रिफ्लक्सको समस्या दिन्छ। त्यस्तै गरी दुध हालेको चियाको सेवन, कोल्ड ड्रिङ्क्सहरू, त्यो सोडायुक्त ड्रिङ्क्स, अल्कोहलको सेवन र अनावश्यक पेन किलरहरू खाने बानीले गर्दा पनि घाँटीमा एसिड फर्किराखेको हुन्छ। सो यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ला।
कोही मान्छेहरूको मैले देखिरहेको हुन्छु होइन, त्यो बोलेपछि अँ अँ गर्ने बानी, त्यो अलिकति घाँटीमा केही अड्क्या जस्तो होइन, उहाँहरूलाई बोल्न अलिकति अप्ठ्यारो भए जस्तो त्यो हुन्छ लामो समयसम्म। त्यो कोही पछि निको पनि हुन्छ, कोहीको चाहिँ लामो समयसम्म गइरहेको हुन्छ। डाक्टर साहब त्यो चाहिँ किन हुन्छ?
एउटा चाहिँ रिफ्लक्सको कारणले नै हुन्छ। एसिडिटीको असर यदि घाँटीमा भयो भने हामी त्यसलाई रिफ्लक्स भन्छौँ। त्यसले गर्दा उहाँलाई फिल भइरहन्छ त्यहाँ केही अल्झिया जस्तो, त्यो निकाल्न खोज्नुहुन्छ भने त्यो बाहेक बोलीको केही तरिका मिलिराखेको छैन भने स्वरयन्त्रलाई असर परिराखेको हुन्छ। जस्तै हामीले बोल्दाखेरि चर्को स्वरमा बोल्ने, लामो समयसम्म बोल्ने, लामो लामो वाक्य तानेर बोल्ने, स्पेसली टिचरहरूलाई म भन्न चाहन्छु र कहिलेकाहीँ पोलिटिसियनहरू पनि यो समस्या लिएर आउनुहुन्छ। छोटो छोटो वाक्यमा बोल्ने गर्दा चाहिँ सहिलो हुन्छ र अनावश्यक घाँटी ख्याक नगर्ने बानी र पानीको मात्रा चाहिँ बढी मात्रामा सेवन गर्दा चाहिँ यो कुराबाट केही मात्रामा कमी हुन्छ।
डाक्टर साहब अघि हजुरले अलिकति भन्नुभयो कि यो जुन घुर्ने समस्या भन्नुभयो होइन, खासमा चाहिँ त्यो हाम्रो नाकको कारणले घुर्ने समस्या देखिने हो या अन्य कारणले देखिन्छ डाक्टर साहब?
नाकको समस्याले केही मात्रामा कन्ट्रिब्युट गर्छ भने नाकभन्दा नि घाँटीको माथिल्लो भाग, हामी न्याजोफ्यारिङ्स भन्छौँ, जुन तालुको भागभन्दा पछाडि हुन्छ, हाम्रो लुक देखिँदैन, त्यो एरियाको जिब्रोको फेदको एरियाको कारणले गर्दा घुर्छौँ। नाकको कारणले भयो भने तपाईँ दिउँसो पनि नाक बन्द महसुस गर्नुहुन्छ भने घुराइ भनेको रातिको समयमा जब अवरोध हुन्छ त्यो भनेको डाइनामिक अब्स्ट्रक्सन भन्छौँ हामी। अरू बेला अब्स्ट्रक्सन छैन, जब तपाईँ पल्टिनु भयो त्यतिखेर तपाईँको तालु जुनको भाग चाहिँ पछाडिको भित्तामा गएर टाँसिएको हुन्छ अथवा जिब्रो फेद पनि फ्ल्याट भएर पछाडिको भित्तामा टाँसिएको हुन्छ। त्यतिखेर चाहिँ यदि त्यो मेन्टेन भएको छैन भने हावा जाँदाखेरि घर्षण हुँदै जाँदा चाहिँ आवाज दिन्छ, त्यसलाई हामी घुराइ भन्छौँ। घुराइ स्वाभाविक रूपमा जति हाम्रो एज बढ्दै जान्छ धेरै व्यक्तिहरूमा देखिँदै जान्छ, किनभने मसलको टोन पनि विक हुँदै जान्छ र यङ मान्छेमा अलिक कम हुन्छ। तर यदि घुराइ हुने व्यक्ति हुनुहुन्छ भने दुई चारवटा कुरा के रुल आउट गर्नुपर्छ हामीले भन्दा, एउटा वेट बढी हुनु इम्पोर्टेन्ट चाहिँ, हाम्रो जति हुनुपर्ने वेटभन्दा बढी जति बढी भयो त्यति नै घुर्ने सम्भावना बढी हुन्छ, किन त्यो बोसोको कारणले गर्दा त्यो छिटै साँगुरिने हुन्छ, स्पेसली सुतेको बेला।
दोस्रो अल्कोहलको सेवन, जाँड रक्सी को सेवन गर्ने व्यक्तिलाई स्पेसली त्यो गरेपछि त्यो दिन चाहिँ बढी मात्रा घुराइ हुन्छ। घुराइले सामान्य रोग चाहिँ हामी भन्दैनौँ, किनकि घुराइसँगै कति व्यक्तिहरूलाई अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम भन्ने नै हुन्छ। त्यसमा चाहिँ बिचमा सास रोकिएर उठ्नुपर्ने हुन्छ, जुन चाहिँ उनीहरूले थाहा पाएको हुँदैन, जसले गर्दा भोलिपल्ट बिहान चाहिँ फ्रेस फिल हुँदैन, कन्सन्ट्रेसन गर्न सकिँदैन, झुपुझुपु निन्दा लाग्छ टिभी हेर्दा अथवा पत्रिका पढ्दा। त्यस्ता व्यक्तिहरूलाई यदि रातभरिमा अक्सिजनको मात्रा पटकपटक पुगेको छैन भने उनीहरूलाई मुटुको समस्याहरू आउने, प्रेसर बिल्डअप हुने, हाइपरटेन्सनको समस्या, मुटुको रिदमहरूमा गडबडी, त्यो समस्या आउन सक्छ। त्यसको लागि एउटा स्लिप स्टडी भन्ने टेस्ट गरेर त्यो हामी हेर्न सक्छौँ। त्यो नजिकको आफ्नो स्वास्थ्य संस्थामा गएर जचाउँदा थाहा भइहाल्छ सामान्य घुराइ मात्र हो कि यसले अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोमको नै रूप लिएको छ भनेर।
डाक्टर साहब, यो कोही मान्छेहरूको चाहिँ के हुन्छ भने कुनै समयमा त्यो बोली भाषेको आवाज दबिएको जस्तो हुने होइन, कुनै समयमा अलिकति केटी मान्छेको छ भने अलिकति केटा अलिकति धोत्रो पस्या जस्तो हुने, त्यस्तो आवाजहरू त्यो बेला बेला चेन्ज भइरहेको हुन्छ। त्यो चाहिँ हाम्रो घाँटीको कारणले हुने या अन्य के कारणले हुन्छ, किन यस्तो हुन्छ डाक्टर साहब?
स्वरको त प्रायः सबै स्वर बसेको छ भने स्वरयन्त्रकै कारणले हुन्छ। त्यो बाहेक अरू कारण चाहिँ कमै मात्रा हुन्छ। जस्तो कहिलेकाहीँ हर्मोनको गडबडी, जुन थाइरोइड हर्मोन गडबडी भयो त्यसले गर्दा पनि केही मात्रा स्वर भाषा हुन्छ। त्यो प्रायः एकदम हर्मोन धेरै नै गडबडी भएपछि मात्रै देखिन्छ। प्रायः स्वरयन्त्रकै रोगले गर्दा हुन्छ। त्यसमा सबभन्दा कमन भनेको हामी हेबिचुअल डिस्फोनिया भन्छौँ, बोलीको सही प्रयोग नगर्दाखेरि, स्पेसली जुन प्रोफेसनमा हामी बोल्नुपर्छ, टिचरहरूलाई भयो, पोलिटिसियनहरूलाई भयो, उनीहरूलाई चाहिँ बढी मात्रा देखिन्छ, जसमा चाहिँ स्वरयन्त्र बिस्तारै फाटिँदै जान्छ। त्यसको लागि अघि मैले भने जस्तै चर्को स्वरमा बोल्ने, लामो समयसम्म बोलिराख्ने नगर्ने, लामो लामो वाक्य तानेर पनि नबोल्ने, छोटो वाक्यमा बोल्ने र घाँटीमा हाइड्रेसन मेन्टेन गर्ने। घाँटी ड्राई राखेर हामी बोल्दाखेरि चाहिँ स्वरयन्त्र फाटिने डर बढी हुन्छ। र घाँटीको लागि धेरै तातो धेरै चिसो दुइटै कुराको सेवन गर्नु हुँदैन। र यदि स्वरयन्त्र पटकपटक बसिराखेको छ भने स्पिच थेरापी भन्छ हामी, स्वर सम्बन्धीको सही कसरतहरू सिक्यौँ भने स्वरयन्त्र केही मात्रा बलियो बनाउन सकिन्छ, जसले गर्दा तपाईँ केही बेर बढी बोल्दाखेरि पनि त्यो छिटै बस्ने चाहिँ गर्दैन।
कोही लामो समय होइन एलर्जी भइरहेको हुन्छन्, कसैले एक खालको त्यो ट्याब्लेट पाउँछ त्यो खाइरहेको हुन्छ होइन, कसैले त्यो सन्चो जस्तो के त्यो लगातार खाइरहँदा त्यसले हामीलाई पछि असर गर्छ कि गर्दैन डाक्टर साहब?
गर्छ। कुनै पनि कुरा यसरी हामी शरीरमा अनावश्यक दिँदाखेरि त्यसले लङ टर्ममा इफेक्ट चाहिँ दिन्छ। एलर्जी भनेको चाहिँ अघि हामीले कुरा गऱ्यौँ, यस शरीरमा चाहिँ बाह्य वस्तु जुनलाई चाहिँ हामीले रियाक्सन देखाउनु थिएन, त्यो हार्मफुल होइन, तर हाम्रो शरीरले रियाक्सन देखाइरहेको छ। सो त्यसले कारणले गर्दा हामीलाई एलर्जी हुन्छ। यसको लागि मेडिकल साइन्समा दुई प्रकारको औषधि छ। एउटा चाहिँ रिलिभर भन्छौँ, त्यसले तुरन्त तपाईँलाई कम गरिदिन्छ, जस्तो सेटिजिन, लेभोसेटिजिन, एलेग्रा विभिन्न नाममा पाइन्छ, जुन खानु तपाईँलाई 24 घन्टा 36 घन्टासम्म त्यो एलर्जी सिम्टम चाहिँ हुँदैन, चिलाउने अथवा खसखस गर्ने, हाँची आउने सबै कम हुन्छ। भने अर्को रिलिभर, अर्को चाहिँ प्रोफाइलेक्टिक भन्छौँ, रोकथाम गर्ने, त्यो चाहिँ नाकको हकमा स्प्रेको रूपमा आउँछ। त्यसलाई रेगुलर हामी स्प्रे गर्दा चाहिँ तपाईँलाई केही गरेर त्यो कणहरू बाह्य तत्त्व पर्दाखेरि पनि शरीरले त्यति धेरै रियाक्सन चाहिँ देखाउँदैन। सो यो रोगलाई निर्मूलै गर्न सकिने चाहिँ हुँदैन। यसको अन्तिम विधि भनेको इम्युनोथेरापी भन्ने ट्रिटमेन्ट हुन्छ, जुन नेपालमा अब छिटै हामी सुरुवात गर्ने फेजमा छौँ। यो गरेपछि कुनै कुनै एलर्जेनहरूलाई चाहिँ हामी पूर्ण रूपले उन्मूलन गर्न सक्छौँ भने, तर अहिलेसम्मको हकमा हामीले त्यो रोकथाम गर्ने औषधि र बढेको बेलामा चाहिँ रिलिभर औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। र अझ हामीले यो चिन्न पायौँ के कारणले मलाई एलर्जी छ, कुन प्रकारको खानेकुराले छ, कुन प्रकारको जनावरले छ अथवा कुन प्रकारको बोट बिरुवाले गर्दा छ भन्ने चिन्न पायो भने त्यो अनुसार त्यसलाई कन्ट्रोल गर्न चाहिँ सहिलो छ। त्यो टेस्टहरू पनि नेपालमा एभाइलेबल छन्, स्किन प्रिक टेस्ट भन्छौँ, त्यो टेस्ट गरेर हामीले थाहा पाउन सक्छौँ।
डाक्टर साहब, यो कान पाक्या अलिकति म फेरि फर्केँ होइन, कान पाक्या जति पनि समस्याहरू हुन्छन् त्यसमा चाहिँ हामीले औषधि हालेर पनि निको पार्न सक्छौँ कि होइन, सबैको अपरेसन नै गर्नुपर्ने हुन्छ डाक्टर साहब त्यो केसमा चाहिँ?
कान पाकेको कारण धेरै हुन सक्छन्, जस्तो सामान्य रुगा लाग्दा कसैको कान पाक्छ, त्यस्तो व्यक्तिहरूले समयमा औषधि सेवन गर्नुभयो भने पछि पाक्ने चाहिँ हुँदैन, यदि कानको जालीमा ठुलो असर परेको छैन भने। तर कहिलेकाहीँ त्यस्तै सामान्य इन्फेक्सनले नै जालीमा प्वाल बनाइदिन्छ र सही हामीले ध्यान दिएनौँ, कानमा भित्र पानी छिर्यो भने हरेक इन्फेक्सनले फेरि त्यो प्वाल ठुलो हुँदै जान सक्छ। एकचोटि प्वाल बन्यो भने त्यो औषधिले भरिने चाहिँ हुँदैन। कहिलेकाहीँ सानो सानो प्वाल चाहिँ प्रकृतिले आफै पनि भर्छ, तर नभयो भने प्रायः सबैलाई अपरेसन गर्नुपर्छ, जाली फेर्न सकिन्छ। र जाली फेर्ने अपरेसन भनेको एकदम सामान्य अपरेसनमा भइसक्यो अहिले। हामी बिना चिरफार र हस्पिटल बस्नु पनि पर्दैन, आउने अपरेसन गराउने 2-3 घन्टा बसेपछि घरै जान सक्नुहुन्छ र एउटा दाग पनि बाहिर नबनाइकन जाली फेर्न सक्छौँ। सक्सेस रेट करिब 90 to 95% success rate हुन्छ भने 100 जना गऱ्यो भने करिब 5-10 जनाको जाली नबस्न सक्छ। नबस्यो भने कहिले दोबारा पनि अपरेसन गर्न मिल्छ। अब तेस्रोचोटि पनि गरेको छौँ कोही कोही व्यक्तिहरूलाई त्यही एउटा जाली बसाउनलाई, तर त्यो सही समयमा आफ्नो अपरेसन गराउनु भयो भने हुन्छ भने कोही कोही व्यक्तिको यदि सुरुवातमै रहेछ भने औषधिको सेवन गरेर हामी कन्ट्रोल गर्न चाहिँ सक्छौँ, नपाक्ने बनाउन सक्छौँ।
एकचोटि हाम्रो कानको अपरेसन गरेर जाली हाल्ने या मिलाउने के हुन्छ होइन, त्यो गरियो भने पछि पनि त्यो फेरि दोहोरिने सम्भावना या पछि पनि जालीमा समस्या आउने रिस्क चाहिँ कतिको हुन्छ डाक्टर साहब?
होइन, एकचोटि जाली बसेपछि त नर्मल मान्छे सर नै हो, तर एउटा नर्मल मान्छे पनि त जालीमा प्वाल परेको थियो नि त होइन। र त्यसै गरी अब हाम्रो कृत्रिम जुन जाली हामीले राखेको छ त्यो पनि शरीरकै अर्को तन्तुलाई लगेर राखेको हो, त्यो कुनै बाहिरबाट ल्याएको केमिकल अथवा प्लास्टिक राख्ने चाहिँ होइन। तर त्यो पनि यदि कुनै बेलामा नाकबाट गएको इन्फेक्सन गयो भने बन्न चाहिँ सक्छ, तर त्यो चाहिँ लगभग त्यति नै सम्भावना हुन्छ जति एउटा नर्मल मान्छे जसको नर्मल जाली छ त्यो बराबरै करिब करिब सम्भावना हुन्छ। सो एकचोटि जाली कसैको बन्यो बस्यो भने त्यो बसेको हुन्छ सधैँलाई।
कोही मान्छेको अलिकति यो रुगा लाग्दाखेरि बेसँग त्यो हाम्रो नाक उ गर्ने होइन, अनि घाँटी त्यो ख्यासख्यास गर्दा बेसँग खोक्ने, त्यो अलिकति उ गर्ने बानीहरू हुन्छ नि, यो बानी चाहिँ कतिको राम्रो डाक्टर साहब?
नाक सफा गर्ने, सिसी गरेर सफा गर्ने, क्या क्या गर्ने हो। राम्रो त पक्कै होइन राधिका, तपाईँले पनि त्यो अनुभव गर्नुभयो होला। जसले नाक सफा कहिलेकाहीँ हाम्रो कान टुइँ गरेर कराइदिन्छ है, त्यो कानमा सङ्क्रमण जान सक्छ, कहिलेकाहीँ यति जोले हुन्छ कि कानको जाली पनि फुट्न सक्छ। सो नाकले गर्दा कानलाई असर त परै पर्यो, नाकले नाकलाई त अवश्य गर्ने भयो, किनभने जोले सफा गर्दा तपाईँको रगत आउने सम्भावना बढ्छ। त्यसै गरी घाँटी अनावश्यक सफा गर्ने बानी जुन चाहिँ सायद रिफ्लक्सले थियो होला, एलर्जीले थियो होला, जति घ्याक्याक गर्यो त्यति त्यो घाँटीमा फ्रिक्सन बढी हुन्छ र रिकभरी हुने जुनसुकै कारण थियो भने त्यो रिकभरी हुने सम्भावना चाहिँ कम हुँदै जाने र कसैको रगत पनि आउन सक्ने सम्भावना हुन्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
नाक घाँटी कति कुराहरू चाहिँ हाम्रो जनमानसमा मिथ्याको रूपमा पनि रहेको छ र केही भ्रमहरू पनि छन्। त्यो लागेको छ तपाईँलाई आफ्नो नाक घाँटी केही समस्या छ प्रष्ट भइराख्नु भएको छैन भने नजिकको स्वास्थ्य संस्थामा जानुहोला। त्यहाँ नाक घाँटीको विशेषज्ञ डाक्टर अहिले देशव्यापी रूपमा हाम्रो लगभग अहिले धेरै जसो ठाउँहरूमा पुगिसक्नु भएको छ। सो सही तथ्य तपाईँले पाउनुभयो भने अनावश्यक त्यो एउटा भ्रममा बसिरहनु पर्दैन र सानो इफोर्टले यदि हामीले सुरुमै टाइममा हामीले सानो इफोर्ट दिन सक्यौँ भने पनि पछि गएर अलि अप्ठ्यारो पर्ने स्थिति आउन नदिन सहिलेसँग सक्छौँ। सो नाक घाँटीको हेरचाह गर्नुहोला र समस्याको सही निदान गर्नलाई समयमै आफ्नो चिकित्सकसँग सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र
कार्यक्रममा समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद र एनटिभी सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।